यो भिडियोमा तपाईहरूले देखिरहेको दृश्य हो अछाम ढकारी गाउँपालिकाको। एकजना सिकिस्त बिरामीलाई उपचारको लागि अस्पतालसम्म लैजाँदै गरेको यो भिडियो हामी प्रष्ट देख्न सक्छौँ। यही बाटो हो, यही ठाउँ हो जहाँ अस्पताल छैन, जहाँ रोड छ, एम्बुलेन्स छैन। यही बाटोमा फेरि चिल्ला गाडी पनि हिँड्छन्, तर बिरामीका लागि कहिले हिँडेन। यो भिडियो पनि हेर्नुहोला, चितामाथि जल्दै गरेको लास, टुहुरा छोराहरू आमालाई जल्दै गरेको टुलु टुलु हेर्न बस्न बाहेक अरू विकल्प नै भएन। यो सामग्री पनि म तपाईँहरूलाई जोडी नै हाल्छु। उनलाई सुत्केरी व्यथाले च्यापिएपछि, एकदमै असहज भइसकेपछि उनलाई अस्पतालसम्म पुर्याउनको लागि, भनौँ अस्पतालसम्म लैजान उनलाई त्यहाँबाट 8-9 घन्टाको बाटो तय गरेर लग्नुपर्छ। अछामको सदरमुकाम मगलसेन भन्ने ठाउँमा अस्पताल छ। त्यहाँसम्म लैजानको लागि उनलाई कोसिस गरियो र उनलाई आधा बाटोसम्म पनि लगियो, तर उनले त्यही आधा बाटोमै आफ्नो ज्यान गुमाइन्, जहाँ उनी सधैँका लागि आफ्ना छोराछोरीलाई छोडेर स्वर्गलोकमा पुगिन्। योभन्दा पीडादायक अवस्था, योभन्दा पीडादायक दयनीय पीडा के हो र? एउटा सिकिस्त बिरामीका लागि अस्पतालसम्म पुग्ने सेवा सुविधा त्यहाँको गाउँपालिकाले दिन सक्दैन होला र? गाउँ गाउँमा सिंहदरबार, जनताको स्थानीय सरकार भनेर खै त यो लागू? हिस्स बुढी खिस्स भने जस्तै जनताले यो शास्ति कहिलेसम्म भोग्नुपर्ने? यो भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्, ती महान महान नेताहरूसम्म पुर्याइदिनु होला। मेरा सम्पूर्ण दर्शक महानुभावहरू, यो